ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति धरतीमा कहिले हुँदैन विफल। नमस्कार, म हुँ बुद्ध गौतम। आज पनि म यहाँ सामु अत्यन्तै प्रेरणादायी सन्देश बोकेको भिडियो लिएर उपस्थित भएको छु। आशा छ यस भिडियोको सन्देशले यहाँको जीवनमा सकारात्मक ऊर्जा भर्नेछ। तर त्यसको लागि भिडियोको अन्तिमसम्म भने हेर्न नछुटाउनुहोला र जाँदा जाँदै सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। मित्रहरू, आज म गोल सेटिङ अर्थात् लक्ष्य निर्धारणको टपिक लिएर यहाँहरूमाझ उपस्थित भएको छु। के हो त गोल सेटिङ? के हो त लक्ष्य निर्धारण? जस्तो कि तपाईँ कतै पुग्नको लागि हिँडिरहनु त भएको छ, तर तपाईँ कहाँ पुग्ने आफूलाई गन्तव्य थाहा छैन भने के तपाईँ पुग्न सक्नुहुन्छ होला त? जस्तो कि तपाईँ कुनै रेलवे स्टेसनमा गएर त्यहाँको टिकट काउन्टरमा गएर टिकट माग्नुहुन्छ। टिकट काउन्टरको अधिकारीले सोध्छ तपाईँलाई कहाँको टिकट दिउँ? तपाईँ भन्नुहुन्छ जहाँको भए पनि हुन्छ। के अब तपाईँ त्यो टिकट लिएर आफ्नो लक्ष्यतर्फ आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ होला त? जस्तो कि तपाईँ कुनै एउटा दिशानिर्देश नभएको जहाजलाई समुद्रमा लगेर छोडिदिनुहुन्छ, के अब त्यस जहाजले आफ्नो गन्तव्य निर्धारण गर्छ होला त? एक अध्ययनले के बताएको छ भने मित्रहरू, 84% मान्छेहरूलाई चाहिँ आफ्नो लक्ष्यको बारेमा थाहै छैन। हेर्नुहोस् त, 13% मान्छेहरूले आफ्नो लक्ष्यको बारेमा सोच्न त सोध्छन् रे, तर उनीहरूले आफ्नो लक्ष्य निर्धारण गर्नै सक्दैनन्। मात्र 3% मान्छेहरूले मात्रै आफ्नो लक्ष्य निर्धारण गर्छन्। कति नै 3% मान्छेहरू 97% मान्छेहरूलाई पछि पार्दै सकेका छन्। पहाड चढ्नको लागि के चाहिन्छ मित्रहरू? तपाईँ भन्नुहोला जोस, जाँगर, ऊर्जा, साहस, आँट, हिक्मत आदि आदि सवाल तपाईँको दिमागमा घुमिरहेको हुनसक्छ। म भनौँ सबैभन्दा ठुलो कुरा त लक्ष्य चाहिन्छ। जबसम्म तपाईँले पहाड चढ्ने लक्ष्य बनाउनुहुन्न तबसम्म तपाईँ पहाड कहिले पनि चढ्न सक्नुहुनेछ। लक्ष्य नै सबैभन्दा ठुलो कुरा हो। स्वामी विवेकानन्दले भनेका छन्, लक्ष्यलाई नै आफ्नो जीवन कार्य सम्झ, हर समय त्यसको चिन्तन गर, त्यसको सपना देख र त्यसको सहारामा जीवन बिताऊ। तपाईँ सपना देख्नुहोस्, सङ्कल्प लिनुहोस्, सफलता तपाईँको दास नबनी सुकै छैन मित्रहरू। भारवीले भनेका छन्, सुकर्म गर्दै जाऊ, सारा फल एक दिन छानो फोरेर तिमी सामु आउनेछ। खजाना तपाईँभित्रै छ। आफ्नो इच्छाको जवाब आफैभित्र खोज्नुहोस्। तपाईँभित्र असीमित क्षमता छ, असीमित संसाधनहरू पनि छन्, बास तपाईँले त्यसलाई चिन्न सक्नुपर्छ। सन् 1970मा ब्रुसलीले आफ्नै नाममा एउटा चिठी लेखे, जुन चिठीको नाम थियो my secret. त्यस चिठीमा लेखिएको थियो कि आजको 10 वर्ष पछाडि म युएसए को सबैभन्दा बेस्ट मार्शल आर्ट्सको खेलाडी बन्नेछु। र उनले त्यस चिठीलाई प्रिन्ट गरेर प्रत्येकको घरको भित्ता भित्ता, पर्खालको भित्ता भित्ता टाँसे र उनले त्यही अनुसार आफ्नो लक्ष्य बनाएर उनी अधिक मेहनत गर्दै गए, अधिक प्रयास गर्दै गए। नभन्दै उनी त्यसको 10 वर्ष पछाडि युएसए को मार्शल आर्ट्सको बादशाह बने। हार्वर्ड विश्वविद्यालयका प्रसिद्ध प्राध्यापक विलियम जेम्सले भनेका छन्, हामी न्यूनतम रूपमा जुन हदसम्म जागरुक हुनुपर्ने हो त्यसको एक चौथाइसम्म मात्र पनि जागरुक हुन सकिरहेका छैनौँ। हामीले हाम्रो मानसिक तथा शारीरिक सम्पदाको केवल भागलाई मात्रै प्रयोगमा ल्याउन सकिरहेका छौँ। सरल ढङ्गबाट भन्नुपर्दा मान्छे आफ्नो क्षमताभित्र अत्यन्तै सीमित जीवन बाँचिरहेको छ। उसले आफूभित्र भएको सामर्थ्य र संसाधनलाई आफ्नै कारणले प्रयोगमा ल्याउन सकिरहेको छैन। सन् 1987मा 1500 जना बिजनेस स्कुल ग्रेजुएट स्टुडेन्ट्सहरूमा एक सर्वे गरियो र उक्त सर्वेमा भनियो कि तपाईँहरूले आफ्नो पढाइ त सकाउनु भएको छ, अब जीवनमा के बन्ने उद्देश्य राख्नु भएको छ नि? 1500 जना मध्ये 1245 जनाले भने कि बस पैसा कमाउने, पैसा जसरी पैसा कमाइ हुन्छ त्यही काम गर्ने। यसो भनेकाहरूलाई ग्रुप एमा राखियो। अर्कोतर्फ जो 245 जना थिए उनीहरूले भनेका थिए कि बस रुचिको क्षेत्रमा जाने, त्यहाँ पैसा कमाए पनि ठिकै छ, नकमाए पनि ठिकै छ। यसो भनेकाहरूलाई ग्रुप बीमा राखियो। र त्यसको ठिक 20 वर्षपछि उनीहरूले जिन्दगीमा कतिको प्रगति गरे त नि भनेर हेरियो। जब उनीहरूको जिन्दगी हेरियो तब नतिजा बहुत आश्चर्यजनक रूपमा आयो। जबकि 1245 जनाले भनेका थिए 20 वर्ष अघि बस पैसा कमाउने पैसा, यसो भनेका मध्येहरूबाट सिर्फ एकजना करोडपति बनेको पाइयो। अर्कोतर्फ जो 245 जना थिए उनीहरूले भनेका थिए कि बस रुचिको क्षेत्रमा जाने, त्यहाँ पैसा कमाए नि ठिकै छ, नकमाए नि ठिकै छ। यसो भनेकाहरू मध्येबाट 100का 100 जना करोडपति बनेको पाइयो। यस अध्ययनबाट पनि के जान्न सकिन्छ भने मित्रहरू, जीवनमा पैसा कमाउन पनि जहाँ रुचि छ रुचिको क्षेत्रमा जानुपर्छ र त्यसलाई आफ्नो लक्ष्य बनाउनुपर्छ। यदि तपाईँसँग रुचिको क्षेत्र थाहा छैन भने पनि तपाईँसँग विकल्प छ। तपाईँ जे गर्नुहुन्छ त्यसलाई अत्यन्तै रुचिपूर्वक गर्नुहोस्।
कन्फ्युसियसले भनेका छन्, तपाईँले जीवनमा कुनै कामै गर्नु पर्दैन, यदि रुचि भएको क्षेत्रलाई तपाईँ आफ्नो करियर बनाउनुहुन्छ भने पक्कै पनि मित्रहरू, रुचि भएको क्षेत्र त त्यो काम होइन, त्यो त सारा मनोरञ्जन नै मनोरञ्जन हो। न त्यहाँ दुःख हुन्छ, न त्यहाँ पीडा हुन्छ, न त्यहाँ थकान नै हुन्छ। तर भलै तपाईँ रुचि कतातिर छैन, तपाईँ स्कोप कतातिर छ, स्कोप चार्न थाल्नुहुन्छ। मानौ तपाईँ स्कोप भएकै क्षेत्रमा जानुभयो अरे, तपाईँले त्यस कामलाई माया गर्न सक्नु भएन भने, त्यस कामसँग तपाईँ भिज्न सक्नु भएन भने तपाईँ कहिले सफल हुन सक्नुहुने छैन। त्यसर्थ स्कोप कतातिर छैन, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ स्कोप बनाउन सुरु गर्नुहोस्। तपाईँ अरूको सफलताको कथा पढ्नको लागि मात्र जन्मिनु भएको होइन मित्रहरू, तपाईँ त सफलताको कथा बन्नको लागि जन्मिनु भएको। भले तपाईँलाई आफ्नो लक्ष्य थाहा छैन भने पनि तपाईँसँग विकल्प छ, तपाईँ जे गर्नुहुन्छ त्यसलाई रुचिपूर्वक गर्नुहोस्। काम आफैमा सानो ठुलो हुँदैन मित्रहरू। जुन काम तपाईँ गर्नुहुन्छ त्यसलाई अत्यन्तै रुचिपूर्वक गर्नुहोस्। कामलाई सानो र ठुलो त तपाईँ हामीले बनाएका हौँ, केवल तपाईँले। भले तपाईँ झाडु मार्नुहुन्छ भने पनि यसरी मार्नुहोस् कि यसरी मार्नुहोस् कि सारा मान्छेहरूले तपाईँले झाडु मारेको देखेर हेरेको हेरे गरून् र भन्ने गरून्, फलानु नगरमा फलानु पुचिकार बस्दछन्। आज तपाईँ झाडु मार्नुहुन्छ, भोलि तपाईँ त्यस नगरको सबैभन्दा राम्रो सरसफाइ कम्पनी खोल्नुहुन्छ र तपाईँको सरसफाइ कम्पनी देशकै नमुना कम्पनी बन्छ भने के तपाईँले लक्ष्य खोज्नको लागि अन्त जानुपर्छ? भले तपाईँले आज ज्यामी काम गर्नुहुन्छ, भोलि तपाईँ ठेकदार बन्नुहुनेछ, पर्सि तपाईँले कम्पनी खोल्नुहुनेछ र त्यो कम्पनी तपाईँको नगरको, तपाईँको राज्यको सबैभन्दा सुन्दर कम्पनी, सबैभन्दा राम्रो कम्पनी बन्छ भने के तपाईँले सफलता खोज्न अन्त जानुपर्छ? त्यसकारण मित्रहरू, काम नै तपाईँ बन्नुहोस्, काम र तपाईँमा कुनै भिन्नता नछुटियोस्। मान्छेहरूले तपाईँलाई तपाईँको नामले होइन, तपाईँको कामले चिन्न सकुन्। त्यसो हो भने मित्रहरू, तपाईँबाट सफलता कसैले खोज्न सक्दैन। एकपटक गुरु द्रोणाचार्यले आफ्ना 5 पाण्डवहरूलाई बोलाएर परीक्षा लिने निधो गरे। तब उनले रुखमा एउटा चराको निशाना झुन्डाउँदै 5 पाण्डवहरूलाई क्रमशः लाइनमा राखेर बाण हान्ने आदेश दिए। सबैभन्दा पहिले युधिष्ठिर थिए। युधिष्ठिरले निशाना लगाउँदै गर्दा बिचैमा रोक्दै भने, पख युधिष्ठिर, तिमीले के देख्यौ? तब युधिष्ठिरले भने, गुरुदेव, मैले आकाश देखेँ, मैले बादल देखेँ, मैले हिमाल देखेँ। ठिक छ, ठिक छ, अझै हेर, तिमी ध्यान दृष्टिले हेर, अझै केही देख्छौ? तब फेरि युधिष्ठिरले अरू ध्यान दिएर हेरे, गुरुदेव, यस बखत त मैले समुद्र देखेँ, यस बखत मैले जङ्गल देखेँ। ठिक छ, तिमी साइड बस भनेर उनलाई साइड राखिदिए। त्यसपछि भीमको पालो आयो। भीमलाई पनि युधिष्ठिरलाई जसै गरी सोधियो, भीमले पनि भने, गुरुदेव, मैले आकाश देखेँ, मैले बादल देखेँ, मैले समुद्र देखेँ, मैले खोला देखेँ। ठिक छ, तिमी पनि साइड बस। पालै पालो अन्तमा अर्जुनको पालो आयो र अर्जुनले निशाना लगाउन लागे। जब अर्जुनले निशाना लगाउन लागे तब उनलाई पनि बिचैमा रोक्दै सोधियो, अर्जुन भन, तिमीले के देख्यौ? तब अर्जुनले भने, गुरुदेव, मैले त सिर्फ चराको टाउको मात्रै देखेको छु, यस बाहेक केही देखेको छैन। ठिक छ, अझै राम्रोसँग हेर, अझै ध्यान दिएर हेर, तिमीले अरू केही देख्न सक्छौ। तब अर्जुनले अरू ध्यान दिएर हेरे, ध्यानपूर्वक निशाना लगाउँदै भने, गुरुदेव, यस बखत त मैले सिर्फ चराको आँखो देखेको छु, आँखो बाहेक केही देखेको छैन। ठिक छ, छोड बाण भनेर जब युधिष्ठिरले भने, अर्जुनले बाण छोडे, बाण सिधै चराको आँखैमा लाग्यो। मित्रहरू, तपाईँको लक्ष्य आफ्नो कामप्रति फोकस हुनुपर्छ। जबसम्म तपाईँको लक्ष्य आफ्नो कामप्रति फोकस हुँदैन, तपाईँको लक्ष्य कहिले पनि हासिल हुँदैन। मित्रहरू, गुरु द्रोणाचार्यले भनेका छन्, तिम्रो दृष्टि हमेसा आफ्नो लक्ष्यमा नै हुनुपर्छ। यदि लक्ष्यबाट विचलित भयो भने तिम्रो निशाना कहिले पनि लाग्ने छैन। मित्रहरू, आजलाई यति नै। मेरो पुरै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। आगामी दिनहरूमा पनि म यस्तै मोटिभेसनल भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। र जाँदा जाँदै मेरो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है।